आमाको यहाँको कुर्ता यो चाहिँ। दिमाग खराब है, दोस्रो दिन हनेको रहेछ।
घाँटीमा छ होइन, पाउलामा छ।
म चाहिँ अलिअलि भोक लाग्यो।
तिमी त कालो भइरहेको त।
हाम्रो चिया बन्दैछ यहाँ। पानी चाहिँ हामीले खाइसक्यौँ। शिवा र मेरो दुध चिया, आमाको कालो चिया, कविताले नखाने।
मेरो मसला कुटी कुटी त यस्तो मसला
खै अन्त यो मसला आमाले आफ्नोमा हाल्नुलाई कुट्नु भएको, यहाँ हालिदिनु भएछ। कति मजा भयो, मैले त हालेकै थिइनँ। यो चाहिँ हाम्रो हिजोको दालको भाँडा। मेरो खानाहरू पनि प्याक भइसक्यो। बिहान बिहान चाहिँ यसो फोहोर हुन्छ चुल्हाहरू पनि, अहिले पछि गर्नुहुन्छ आमाले सफा। अनि
मजाको ल्याएछु नि यस्तो।
कति रुपियाँको यति धनियाँ चाहिँ?
20 रुपियाँको।
20 रुपियाँको? 20 रुपियाँको यति पाउँछ भने त हाम्रो त बाहिरको नटिपी पनि हुन्छ आमा।
बाहिरबाट अब सकियो यो।
किनभने त्यो चाहिँ अर्जेन्टमा कहिले काहीँ
साग चाहिँ 25 रुपियाँको।
20 रुपियाँको यति त हेर्नु त कति धेरै त हो नि यो।
अनि यो
त्यो कतिको?
कतिको हो? 25को हो 30को हो।
यी तरकारी त बेसी सस्तो छ अहिले, 25 या 30को हो यो।
यो आलु चाहिँ 55 रुपियाँको यति नै।
तर आमा 55को यति नै होइन, धेरै नै छ यो आलु।
1 किलो हो नि त।
ग्यास ठुलो गरेँ है। यो साग चाहिँ कतिको नि?
25 रुपियाँको।
साग त हाम्रो बाहिर पनि छ नि है।
छैन हौ,
त्यो रुखको साग टिप्नुहोस् न आमा, म टिप्छु, म टिपेर भिडियो पनि बनाउँछु।
भोलि
मलाई रहर लागेछ त्यो साग टिप्ने अनि पकाउनेको।
भोलि टिप्ने।
यो भयो यति तरकारी 25 25 50 60 70, यो 50 है आलु, 70 120 रुपियाँको यति तरकारी। अहिले त तरकारीहरू काउलीहरू त कति सस्तो छ अरे फेरि, तर हामीले किन्दा पाउँदैन सस्तो है आमा। हिजो पो तल जाँदा जाल्पाचोक मुनि थियो नि आमा सस्तो तरकारी, ए सस्तो नै सरी, यत्रो ठुल्ठुलो के भन्छ त्यसलाई काउली के, त्यो साह्रो साह्रोवाला
काउली साह्रोवाला ल्याउनु हुँदैन काउली अझै, त्यो अलि फेरि।
हो र। ल हाम्रो उम्ल्यो, उयो चाहिँ चलाउनु त्यो मैले पानीवाला गरेको कि। ल चिया पाक्यो, अब हामी चिया खाइन्छ।
यो पानी त
बिहान हामी ज्वानो पानी नखाइसम्म चाहिँ चिया खाँदैनौँ। कस्तो मजा आउँछ ज्वानो पानी खानलाई बिहान बिहान। चिया लगेर आएँ गएँ आमा, आउनुहोस्, दुइटै चिया यहीँ छ, आउनुहोस्।
मेरो चिया खै त।
चिया यहाँ राख्दै मैले। यताको पर्दा खोलिदिउँ कि लाइट बालिदिउँ आमा? पर्दा खोलिदिउँ कि लाइट बालिदिउँ? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब म निस्किनु लागेको। आज त पानी सफाएर आमाले मेसिन लाउनु भएको छ, भित्र कपडा धुँदै हुनुहुन्छ। अनि भित्र कपडा धुँदै अनि आमा चाहिँ यहाँ बस्दै हुनुहुन्छ। Okay, bye bye.
Bye bye, नमस्ते साथीहरू।
मेरो हात। अनि एकजना त्यो बहिनीको नाम के हो मलाई समझ आएन, कमेन्टमा नमस्ते आमा भन्नु भने भन्नु ल।
नमस्ते नानी, भाग्यमानी हुनु जसले पनि कमेन्ट गर्नुभयो।
चाहिँ निस्किन लागेको हामी।
आफै बसेर लाउँछ।
कसको होला यी?
कसको होला त्यो? अर्को टिभीएस भन्ने स्कुटरको
हाम्रो बाबुको जस्तो त होइन।
होइन, उसको यामाको पावर।
ए खोज्दै होला बिचरा धुइँ धुइँ।
घुमिराखेको यो कालो पुछिहाल्छु म त,
ए यो पानीको
पानीको कालो।
यस्तो भुइँ नै कालो हुने पानी आएको थियो त है।
अनि
यो के भन्छ माथि दाइले यो बाहिर पाइप बाहिर गर्नु भएको यो, किनभने
अहिले यो सफा गर्ने के के गर्ने होला खै?
लाइनबाट आउनु पानी आउने त्यो गर्नुभएको हो कि,
त्यो पाइपले नहानेको नहानेको
त्यही भएर चेक गर्नुला हो। त्यो हाल्यो भने त हिजोको पानी पनि सब बर्बाद हुन्छ नि।
तान्यो भने पनि यो पिउन हावा काम लाग्छ।
ए ल ल जाउँ।
होइन नि, यहाँबाट यो त डाइरेक्ट आउने हो।
Okay, bye bye.
राति 2 बजी, 2:30 बजीतिर पुग्ने, 2 बजीतिर पुग्ने हो राति।
पुग्यौँ हामी आफ्नो एरियामा। पसलहरू एकदम हाम्रो एरियाको ढिलो खोल्ने है अचेल। बेलुका टाइममा जाने हो हामी चाहिँ। मैले आएर पनि बाहिर चाहिँ आज बढालेन, म अलिक भ्याएन। यहाँ चाहिँ मजाले पुसपास गरेँ। अनि हिजो कार्पेट टालेको यो यहीँ ठ्याक्कै यो तल छ, यो माथि छ क्या, त्यो भएर यो बिचमा भएपछि ठ्याक्कै यहाँबाट फुटिहाल्ने कि है, त्यो भएर चाहिँ यहाँ हामीले यो टाले। अब यत्रो धेरैको लागि कमसेकम पनि कति 9-10 मिटर ल्याउनुपर्छ। फेरि छुट्टै छुट्टै कार्पेट नराम्रो टालेको जस्तो बरु यही ठिक छ।
काम चलाऊ, अलिक महिना वर्षै चले पनि यही ठिक छ। अनि यता चाहिँ मैले सबै यसरी पुसिसकेँ उतैसम्म उतातिर। अनि यो चाहिँ मेरो बेलभेटको कपडाहरू हो। अनि मैले चिया बसालेको छु, कालो चिया। अनि यो चाहिँ मेरो सिलाउने कपडा हो, यसमा चाहिँ कटिङको कपडाहरू राखेको छु। अहिले चाहिँ पुस्दाखेरिमा चाहिँ यता लिएर राखेको, नभए त काउन्टर कुनामा राख्छु। अनि यो छ सबै पुरै पुसिसकेँ मैले सर्फले। अनि अब चिया खान्छु एकछिनपछि, फेरि त्यो छ्यामाको साइड जान्छु। त्यही अर्को दिदी हुनुहुन्छ, उहाँ समूहमा अस्ति मैले बिर्सेको, 4 गते तिर्नुपर्ने समूहको पैसा उहाँ दिदीले राखिदिनु भएको छ अरे, हालिदिनु भएको छ अरे। अनि उहाँलाई पैसा दिनु जानुपर्ने छ। अनि छ्यामाको पसल पनि त्यहीँ हो, अनि त्यहाँ छिरेर आउँछु एकछिनमा। 9:30, 9:30 त कति बज्यो अहिले कुनै, 10 बजीतिर जान्छु त्यहाँ चाहिँ। अनि यो सबै मैले सफा गरिसकेँ यता यता पनि बाहिरसम्म। यो चाहिँ मेरो यहाँ बाहिर लाउने चप्पल हो कि, त्यही भएर। मेरो चाहिँ चिया पनि पाक्यो, चियापत्ती बढी भएछ जस्तो लाग्यो, मरिच हालेको चिया हो यो चाहिँ, काली मिर्च। म चाहिँ अब एकछिन त्यहीँ समूहको पैसा पुऱ्याउनु जानु लागेको, अस्ति बिर्सेको भएर। अनि एकछिन त्यहाँ छामाकोमा बस्छु, अनि टाइम हुँदैन अरू बेला त। अनि यो नेल पोलिस लगेर जाँदैछु, मेटाएर एकछिन बस्ने बेलामा त्यहीँ लगाएर आउँछु, अनि त्यहाँ जानु पर्ला। अब चाहिँ म गएँ त्यहाँ चाहिँ। आज भिडियो बनायो भने बनाएँ, नभए बनाउँदैन। म चाहिँ दिदीको पसलनिर आइपुगेँ, चोकतिर। बाटोमा त बनाएन, हुनुहुन्न रहेछ दिदी। छामा छामा, आहा, thank you दिदी। अस्ति समूहमा पैसा हालिदिनु, कस्तो दिमाग खराब है, दोस्रो दिन पो अब न के फेरि फोन नम्बर सेभ गर्नु पनि बिर्सेछु कि, नम्बर त लगेको यत्रो वर्ष भयो हेर्नु न नम्बरै। छ्यामाको यहाँको कुर्ता यो चाहिँ कस्तो राम्रो कुर्ता होइन, सल हो यो चाहिँ, कति राम्रो सल छ यो। कुर्ता चाहिँ यो। छ्यामा त खास त टिकटक बनाउनु पर्ने कि। यति चाहिँ हामी अहिले एकजनाले हेर्नु आउनु भएको थियो र पटाएको हामीले, अनि त्यो भएर चाहिँ यति मात्रै यहाँ चाहिँ यति पटाइराखेको। यो कस्तो राम्रो राम्रो कुर्ता छ यहाँ, रेड कलर, पिङ्की, मरुन, कति राम्रो छ यो पनि। अरू चाहिँ थुप्रै छ माथि, तर ननिकाल्ने हामी। यो चाहिँ अहिले निस्केको भएर चाहिँ मैले यो भिडियो बनाएको अहिले चाहिँ। अर्को सल आयो यहाँ, कस्तो राम्रो छ।
मन्दिरतिर लाउने।
सिम्पल कुर्ता बनाउने होइन, सिम्पल केही कढाइ नगरेको सिम्पल कुर्ता हाल्यो भने गलामा मात्रै हल्का लेस हाल्ने होइन, त्यसै यो सल राखिदिने।
यो कुर्ता सिम्पलै छ नि, धेरै छैन नि।
सिम्पलै छ।
जस्तो हुन्छ नि यो कुर्ता अब यो घाँटीमा छ होइन, पाउलामा छ, अनि तल मुनि अलिकति बोर्डर त्यति छ नि त्यो।
यही कुर्ताको हो क्या यो, यसको यो। यसको यो कढाइ नै राम्रो छ कि, यो बिड्सहरू राम्रो खालको छ नि त यसमा,
अनि यसको पुरा पुरा त्यो भरे छैन नि, सिम्पलै छ त्यस्तो।
राम्रो छ। म चाहिँ यहाँ दिदीकोमा आएको थिएँ, यहाँ दिदीकै घरमा यहाँ पार्लर छ, कति राम्रो पार्लर के, मलाई चाहिँ मन पऱ्यो क्या, फेरि चिटिक्क परेको के, सामान पनि कस्तो राम्रो गरेर राख्नु भएको छ। मान्छे पनि राम्रै हुनुहुन्छ यहाँ। म चाहिँ उहाँ दिदीकोमा आएको, राम्रो लाग्यो। दिदी जानुहुन्छ कि उता?
आज मैले अस्ति नै उसिनेर राखेको सुँगुरको मासु सुकाइराखेको थियो, अनि त्यो मैले सागसित पकाएछु। यस्तो कस्तो लाग्दैछ। ओहो, ए यसमा खोर्सानी हाल्नु बिर्सेछु मैले, अलिकति खोर्सानी हाल्नु पर्यो। अनि अब अलिकति खोर्सानी हाल्यो।
बनाएँ। के हो, खाउँ खाउँ पनि नलाग्ने देखेको यस्तो।
अब यो चाहिँ मेरो साग, vegetarian, yummy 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 yummy. यो दालमा चाहिँ किन यस्तो दाल? पानी हालिदिउँ आमा यसमा?
तातो पानी उम्लेर हाल्नु।
ए, त्यसको लागि यो बेसार।
दालमा चाहिँ तातो पानी हाल्नुपर्छ, चिसो पानी हाल्यो भने चाहिँ खल्लो हुन्छ।
ए,
पानी उमालेर अनि हाल्नुपर्छ।
ओ ऐसन। आमा, मलाई त साग चाहिएको थिएन नि त।
किन?
मेरो त त्यो आलुवाला तरकारी छ नि त, मलाई त आलुको तरकारी मिठो लाग्छ।
नखाने हो यो?
अब पाकिसकेपछि त खान्छु नि। हाल्नुहोस् पानी।
साथीहरू, दाल पाकिसकेपछि पानी थप्ने हो भने यो उसमा पानी तताएर अनि हाल्ने, अनि खल्लो हुँदैन। यसमा चिसो पानी थप्यो भने चाहिँ खल्लो हुन्छ है।
आज हाम्रो घरमा धेरै धेरै पाक्दैछ, किनभने नानी बाबु आउँदैछ नि त आज।
यस्तो बनाउनु पर्छ है।
अब यसलाई झान्ने।
अब झान्ने लसुन र अदुवाले।
Wait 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 wait,
Sorry.
it's okay dear.
अब चाहिँ निस्किनु पर्यो। यो चाहिँ फुलको त्यो हो आमाको लागि, छ्यामाको तपाईँले छ्यामा ल्याइदिनु लागि चाहिँ। पालिस पनि लाउँछु त्यहाँ गएर भनेको बिर्सेर आएछु, त्यस्तै खल्तीको खल्तीमै बोकेछु। अब चाहिँ हिँड्नु पर्यो। म त बाबु आएर ठ्याक्कै निस्किन्छ होला अब आज त भन्ने सोचेको थियो। 10-11 बज्छ क्या तिनीहरू आउँदा त। त्यसो भए आज त बाबु नानी पनि आउने हो। हाम्रो खाना पाक्दैछ यहाँ, दाल पाकिसक्यो, त्यहाँ मासु छ। नानी बाबुहरू सोनीहरू आउनुलाई एकछिन टाइम लाग्छ, त्यो भएर खाना एकछिनमा खाने, त्यो पनि पाकेको छैन र मलाई चाहिँ चिया खानु मन लाग्यो र चाहिँ म चाहिँ चिया बनाउँदैछु। म चाहिँ अलिअलि भोक लागेको भएर चाहिँ चिउरा चियामा चिउरा हालेर खाँदैछु, चिउरा अनि चिया। भात पनि खाने अहिले टाइम लाग्छ नि त, बच्चा आउनु पऱ्यो। मिठो लाग्छ मलाई चियामा चिउरा चाहिँ। मासुहरूमा चाहिँ चबाउन एकदम गाह्रो लाग्छ। आइपुग्यो आइपुग्यो बाबु नानी आइपुग्यो आइपुग्यो। खै हेलो नमस्ते। बोलेर पनि यत्तिकै हो बाबु आऊ। म यहाँ गर्ने चिउरी त ठुलो भएर आइछौ त।
अट्थ्यो हौ।
त्यो आएन, केमा आएको त चाहिँ? अर्कै बाइकमा आएको? स्कुटरमा। ओके, कहाँ अट्छ त, झोला छ यत्रो जाना आमामामा।
यस्तै उता
अनि ल गाउँलेहरू के ल्यायो त गाउँबाट? चलो खुट्टाहरू धो ल, अनि आमाले भन्ने भन्दा अघि है।
चल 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 चल।
मस्ते मस्ते शुभ ओढाइ पनि दिनु ल। उही अर्को हो, त्यो पनि होइन, दुइटै गेटको लगाइदिन्छ अरे।
कहाँ भेला चढ भन्छ जबरजस्ती अटो चढ्नु। हाँसोलाई धन्न एउटा स्कुटर आएर त्यहाँ बस्नु।
गाउँलेहरूको अनुहार। खै बाबु यता देखाउ, यहाँ न उठ न, खै यता देखाउ, हेर नि त कति दिनपछि। आमा आमा हेर्नु न, 4-5 दिनमा त एकदमै ठुलो हुन्छ है। अब ठुलो भएर आएछ।
कस्तो बनाइदिएछ।
के खाएको बाबु देखाउ देखाउ। पुष्टाकारी। खै नानी?
ए
हँ अँ गोरै छ त त्यो। बाबु पनि कालो त भएको छैन। एकछिन गर्दैन, आमाको बुहारी सक्यो बल्ल, बुहारी होइन त लाफिन लाफिन के लाफिन भन्छ नि, बुद्ध भएछ अहिले त झन् पेट निस्केको।
म भनेको मान्छेले हाम्रो झोला लिएर गयो भनेर
ए के ल्याएको रे
साग त
साग? नानी किचनमा राख्नु पर्ने, यहाँ त सबै झर्छ होला फेरि।
नाङ्लो छ बाबु, नाङ्लो लिएर आऊ।
छ नाङ्लो लिएर आऊ। अनि पहिला खुट्टाहरू धो भनेको सुनेन तिमीहरूले? हात खुट्टा।
यिनीहरूले बस्नै नजाने, सबैजना अट्थ्यो त्यहीँ।
होइन जी पनि अट्थ्यो होला, बस्न जाने थियो त चढ झोला यत्रो।
ये क्या भाई?
के के छ चाहिँ मलाई थाहा।
यो गाउँको कोसेली हो।
के हो त?
हेर्नु
ए।
बाटो त यो झोलामाथि बसेको त्यहाँ।
ओ my God,
यो लप्सीको अचार।
यो रियल म।
मासु।
यो हाम्रो गाउँको
वाउ, मासु फ्राई गरेर तारेर लिएर आएको हो यो मासु।
ए लप्सी।
वर्ष दिन राखे पनि यस्तो सेतो जम्दैन यो।
मैले चस्मा लाउनै भुलेछ फेरि है, अधुरो देखाएँ कि बाटो पनि।
ल अनि
साग पनि राति हिजो बेलुका टिपेर त्यही त यो बेला चाहिँ
यो खानु हुँदैन।
यो चाहिँ मह
फाल्दैन बिहान नि।
मह हो नि कि मैले उल्टो भने? मह त हो नि होइन? बट्टा पनि हनीको रहेछ।
हनीको बट्टा चाहिँ त्यो उहाएर त्यो पखालेर अर्को हाल्यो। यो लप्सीको अचार सबभन्दा ल्याइन हालेर ल्याइदिएको थिएँ, हेर्न भ्यायो।
अनि निलो बनाना।
घरकै मह हो यो।
लप्सीको अचार, यो चाहिँ साग, यो चाहिँ लोकल कुखुराको मासु फ्राई।
घरको भन्दैन, अरूको घरको, म त घर पारै हो। यसको यो कुट पनि मैले अलिकति हालिदिएँ, चपाउनु कति मजा आउँछ।
कस्तो पुस्तकारी हो यो?
ए मिठो है
उयोहरूले अघि किन्ने पुस्तकारी खाऊँ न भनेर किनेको नि।
बाटोमा त कहिले किन्नु हुँदैन यस्तो चिज।
यहीँ किनेको क्या बसपार्कमा, त्यो ठुलो पसलमा।
ए ए उसमा किन्ने कि त्यो नाम आएन मलाई, शिवाले किनिरहने टाइम।
त्यो साग त मैले हिजो बेलुकी राति टिपेको हो, डढेल पत्तीवाले, अनि राति शीतमा राखिदिएको हो कि बाहिरै।
ए के हो?
नरम छ कि?
नरम त नरमै छ नि।
खुट्टाहरू धोउ नानी पहिला नम्बर।
के को मासु हो?
कुखुराको।
अबे
अँ के हो, बिर्को लगाएको छैन त?
भालेको।
भालेको हो कि पोथीको?
कान्तिपुर मलको अगाडि झरेको छ, मैले ठ्याक्कै पत्ता लगाइदिनँ
तिमीहरू कान्तिपुर मल झरेको हो?
अनि त्यो भित्र त लान्छ त नि, धन्न भित्र लगेन, यहीँ
एउटा कुखुराको त पुरै होला रहेछ।
ए कान्तिपुर मलको भित्रबाट बस पार्क हो।
झार।
ए ए ए ठिक ठिक ठिक
अब
अनि बसहरू वहीँ त
ठिक।
हाम्रो 9वटा मात्रै पत्ता।
आउँछ नि।
मुखैमा झरेको छ। अनि ए त बोलाएको
लोड्से मलमा झर्दैन त भनेको त मिल्दैन त्यता भनेर त्यहाँ।
लोसे मल त्यही अगाडि त हो नि, एउटै
अनि त्यो रोक्दैन त त्यो बसहरू त त्यही अगाडि।
झर्नु चाहिँ यिनीहरूलाई थाहै छैन रहेछ, यो कान्तिपुर मलको अगाडि भन्छ।
ल भइहाल्यो, जहाँ झरे पनि के भयो त नि, घरमा आइपुगिहाल्यो।
मैले त्यो सोधेको थिएँ कि त्यो बसको मान्छेले दाइ लोड्से मलको अगाडि रोकिदिनुहुन्छ भनेको त त्यहाँ चाहिँ मिल्दैन, त्योभन्दा अलिकति अगाडि चाहिँ जान्छ भने बस।
अनि त्यो तिनीहरूले त्यो कान्तिपुर मलको भित्रबाट बस पार्क छिर्नेपट्टि झारिदियो नि तिमीहरूलाई।
त्यही त लोसे मल त्यही अगाडि त
धोयो बाबु, धोयो?
गीताले पठाइदियो
लुगा चेन्ज गर त बाबु। ल के के पठाएछ गीताले खोइ त?
मलाई यो कोसेली पट्याइदिने धनियाँ।
आमामामा गीताले यति बुद्धि रहेछ त नि, ए आमालाई यो मनपर्छ भनेर।
म भोलि जाने भनेको त टिपेर पनि लिएर आएछ। अहिले झार थियो, त्यो झारै झार मात्र बोकेर आएछ भनेर मैले कराएको थिएँ, आफै छान्दै राखेको छु कि।
टमाटर भोलि खानुपर्छ है यसको अचार। हामीले पनि बाहिर लगाएको थियो होइन आमा यो?
नानीले सबै के गर्दा कोटाएर फाले।
खै खै यता फर्के त, यो खोलेर पो ओहो हिरो देखे त यता।
अहिले जस्तो तस्तै छ है।
ओहो के हो
तिमी त कालो भइरहेको त।
सासु भाइ पहिला फर्स्टमा पनि त्यस्तो लाग्थ्यो।
यहाँ माया बोक्नु पनि सक्नु पर्यो नि।
लास्टमा तितो हुन्छ।
बाबुको त्यहाँ लुगाहरू माथि फर्किसक्यो सबै, प्यान्टै झरिसक्यो, प्यान्ट झऱ्यो त्यसको।
बट्टाभरि भान्जी नै यिनीहरूले एक कुन्टा एक कुन्टा, हामीले त खासै एक कुन्टा मात्रै खाएको हो।
बाबु प्यान्ट जिफर लगाऊ, त्यो लगाऊ, किन खोलेको?
चौबन्दी दिदी कि
लुगा चेन्ज गर्नु पर्दैन, लुगा चेन्ज गरेर जाउँ। अब खाना खाने छिटो छिटो छिटो।
ट्र्याक लगाएर आऊ त।
आजको लागि यति नै गाइस।
यो बाउला त काटेर अलिकति बनाउनु पर्छ क्या है।
फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
यस्तो राम्रो छ अगाडिको त्यो बाउला।
Bye bye, tata, good night.